Brought to you by
Coca Russia जाम 40 जनाले जित्नेछन् FIFA World Cup हेर्न जाने मौका। कोका रसिया जाम।
Namaste and a very warm welcome to my lovely viewers. I am Sadiksha and you're watching Coca-Cola, the evening show at 6. आजको मेरो गेस्ट एकजना एकदमै रमाइलो मान्छे हुनुहुन्छ। उहाँ प्रोफेसनली फोटोग्राफर भए तापनि उहाँले धेरै अनौठो काम गर्नुभएको छ र धेरै सिपहरू पनि सिक्नु भएको छ। From carpentry to wall painting to shoe making to a diploma in tailoring, learning how to play the guitar and dancing Kathak and Bharatanatyam. This man who is my guest today is truly talented in all sense. Let's welcome ace photographer of Nepal, Mr. Raj Bhai Suwal. Raj Bhai sir, welcome to the show.
Thank you so much.
So मैले अघि दिएको इन्ट्रोडक्सन ठिक थियो त?
ओह, मलाई नि अनि छुटेको कुरो भन्दा पनि अब ट्रु हो सबै कुराहरू।
कि अझै केही छुटेको छ?
मैले लाइफमा सानो बेलादेखि धेरै कुराहरू गर्दै आएको।
हजुर।
तपाईँले एकदम इन्ट्रोडक्सनमै सबै कुरा ठ्याक्कै प्याकेजमा भनिदिनु भयो। Thank you so much.
Thank you.
हजुर,
So Raj Bhai sir, it's so amazing तपाईँको इन्टरभ्युज हामीले यदि पढ्यौँ अनि अब जेनरल मान्छेलाई चाहिँ हजुर फोटोग्राफर भनेर एकदमै चर्चित हुनुहुन्छ नेपालमा, that's your identity. तर त्योभन्दा बाहेक यति धेरै सिप चाहिँ हजुरले कसरी सिक्नुभयो त? लाइक के कुराले इन्ट्रेस्ट गर्यो? फर इक्जाम्पल कार्पेन्ट्रीमा अथवा सु मेकिङमा तपाईँले आफ्नै जुत्ता पनि बनाउनु भएको थियो होइन त?
हजुर हजुर।
सो कसरी इन्ट्रेस्ट आयो यस्तो कुरामा?
अनि यस्तो भयो, अब म फोटोग्राफर त धेरै पछि बनेको हो होइन।
हजुर
म सानो छँदाखेरि मेरो फ्यामिलीमा कुराकानी कस्तो हुन्थ्यो भने एज अ पर्सन चाहिँ आफूलाई चाहिने कुरा सबै आफैले गरेको राम्रो भन्ने किसिमको कुराहरू पहिला मेरो बाजेले भन्नुहुन्थ्यो।
हजुर अह
अनि एक दिन चाहिँ बुवाले कुरै कुरामा चाहिँ ल तिमीहरू तिन चारजना छोराहरू चाहिँ सबै एकजनाले एउटा एउटा सिप सिक्नुपर्छ भनेपछि अनि कसैले के सिक्ने, कसैले मेकानिक्सको कुरा आयो, कसको के आयो।
अह
अनि मैले चाहिँ के भने नि, होइन म चाहिँ लुगा सिलाउन सिक्छु भन्यो भने।
अँ
अनि त्यसपछि ल त ल उसो भए तिमी सुनिता सिलाइ प्रशिक्षण केन्द्रमा जाऊ भनेर त्यो खिचा पोखरीमा हाम्रो घरको छेउमै 8-10 घर जति अगाडि अनि सुनिता सिलाइ प्रशिक्षण केन्द्र थियो।
हो हो
अनि त्यहाँ गएर सिलाइ सिक्न गयो।
हजुर। अनि डिप्लोमा लिनुभयो?
अनि त्यहाँबाट मेरो सिलाइमा डिप्लोमा फर्स्ट मैले जोइन गरेकै स्टिचिङ डिप्लोमा मसँग when I was 14 years I got stitching diploma.
wow.
Yes,
अहिलेको 14-15 वर्षको बच्चाहरू त मोबाइल फोनबाटै छुटकारा पाउँदैन, तर त्यो उमेरमा तपाईँले you already had a diploma in tailoring.
thank God. त्यो बेला मोबाइलै थिएन, त्यही भएर पनि होला।
अनि त्यसपछि हजुरले विभिन्न सिपहरू सिक्नु, हजुरको कति इन्टरभ्यूमा तपाईँ भन्नु पनि हुन्छ यही सेम कुरा जुन हजुरको हजुरबुवाले भन्नुभएको थियो कि मान्छेले सिप सिक्यो भने, केही कुराले सिप सिक्यो भने त्यो मान्छे कहिले पनि भोको पेट बस्नु पर्दैन होइन?
भोकै बस्नु पर्दैन हो।
हजुरले भनेको एकदम ट्रु हो।
हजुर हजुर
आजकल हामीसँग यति धेरै अप्सन्सहरू छ, यति धेरै प्रोफेसन्समा हामी लाग्न सक्छौँ होइन, तर केही कुरालाई राम्रोसँग टाइम दिएर सिक्यो भने त, सिप सिक्यो भने त अफकोर्स यो संसार नै एकदमै राम्रो हुने थियो।
हजुर, यस, इजी हुन्छ सब लाइफ एकदम बाँच्नलाई सजिलो हुन्छ।
हजुर। अनि डान्सिङको पनि कुरा राजभाइ सर, भरतनाट्यम र कथक क्लासिकल डान्सेसहरू होइन, तपाईँले पर्फर्म पनि गर्नुहुन्थ्यो पहिला।
हजुर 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 हजुर।
So when was the last time तपाईँले पर्फर्म गर्नुभएको त्यो? घरमा कहिलेकाहीँ गर्नुहुन्छ कि?
होइन, लास्ट टाइम मैले पर्फर्म गरेको चाहिँ एउटा भर्खर 2012मा, 2012मा चाहिँ 12 13 इयर्स 12मै हो।
हजुर।
12मा चाहिँ यो एउटा नाचघरमा एउटा प्रोग्राम भएको थियो, O2E भन्ने एउटा उसले एउटा प्रोग्राम अर्गनाइज गर्दाखेरि अनि ल एउटा सेलिब्रिटीहरूको डान्स भनेर गर्दाखेरि चाहिँ म र मेरो वाइफले चाहिँ त्यहाँ डान्स पर्फर्म गरेको थिएँ।
Wow.
So that was the last one. अनि त्योभन्दा अगाडि त्यो बेलासम्म त त्यो बेला त मेरो त्यतिकै एम्बेसर मात्रै भयो ट्राई होइन।
हजुर।
अब प्रोफेसनली मैले लास्ट डान्स गरेको भनेको लगभग लगभग 32 years, 32 years back.
wow. अनि सो यो डान्सिङमा पनि हजुरले त्यो त भरतनाट्यम कथक भनेको अलिकति धेरै महिलाहरूले सिक्ने खालको डान्स भनेर यो ट्रेडिसनली यस्तै छोरीहरूलाई युजली डान्सिङलाई पठाउने भन्नुहुन्छ।
हो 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 हो। होइन, एक्चुअलमा यो डान्सको मेरो कस्तो भयो भने नि, स्टार्टिङमा चाहिँ मलाई आर्टिस्ट बन्न एकदमै रहर थियो, मलाई कलाकार हुने चाहिँ एकदमै मनपर्ने।
हजुर। ए
अहिले पनि मलाई कलाकार हुने चाहिँ एकदमै मनपर्छ।
अह
र त्यो बेलामा चाहिँ कस्तो भयो भने मैले लक्किली एउटा त्यो एउटा विदेशी साथीहरूको त्यो पहिला झोछेमा त्यस्तो ऊ एकदम ऊ थियो नि त, त्यस्तो साथीहरूको सङ्गतबाट चाहिँ एउटा चाहिँ डान्सको चाहिँ एउटा डिस्को सिक्ने एउटा मलाई फर्स्टमा अपर्च्युनिटी आएको थियो।
ओके।
त्यो छोटो एकदमै 1 विकको डिस्को क्र्यास कोर्स टाइपको, एक हप्तामा डिस्को कस्तो खालको मुभमेन्ट हुन्छ होइन, मुभ्सहरू त्यो सबै सिकेँ।
अह मुभ्सहरू अह
त्यसपछि त्यसमा इन्ट्रेस्ट छ भने थाहा भएपछि एकजना साथीले गफै गफमा लो ट्याङ्गो सिक्नुपर्छ राजभाइ भनेर ट्याङ्गो सिकेँ क्या।
ओ
त्यो बेला भर्खर भर्खर ट्याङ्गो भनेर नेपालमा सुनेको पनि थिएन, भर्खर आएको, अनि ट्याङ्गो सिक्यो।
अह अह
अनि ट्याङ्गो सिकिसकेपछि मलाई भित्रबाट चाहिँ एउटा के पनि थियो भने कलाकार बन्नु त छँदै थियो, मलाई संसार घुम्ने एकदम रहर थियो त्यो बेलामा।
हजुर।
अहिले त त्यस्तो खासै छैन, अहिले मलाई कुनै पनि त्यस्तो होइन, घुमिसकेको भन्दा पनि मलाई अहिले चाहिँ त्यो रहर छैन।
घुमिसक्नु भएको छ अहिले धेरै।
अनि त्यो बेला चाहिँ मलाई वर्ल्ड एकदमै जहाँ पनि घुम्न मन लाग्ने त्यस्तो खालको। अनि एकजना साथी कुरै कुरामा त्यही त हो नि, साथीभाइहरू गफ गर्दाखेरि चाहिँ एउटा साथीले के भने ए त्यहाँ विदेशमा घुम्ने भयो त मेन कुरो त तैँले लोकनृत्य सिक्नुपर्छ भने, लोकनृत्य यसो टाङ्गी नागिन चेट टाङ्गी नागिन चेट गऱ्यो भने चाहिँ विदेश घुम्न पाइन्छ भने, किन भन्दा कल्चर ग्रुपमा लान्छ नि त।
ए पाइन्छ भनेर। हजुर हजुर।
त्यो पछि ल नि त ल भने म पनि कल्चर ग्रुप जोइन गरेँ, लालपति कल्चर ग्रुप पहिला शङ्कर होटलमा थियो, अनि त्यहाँ गएर जोइन गरेँ। त्यहाँ मैले अनि लोकनृत्य सिकेँ। त्यो सिक्दा सिक्दै मलाई चाहिँ अनि हाम्रो गुरु, मेरो गुरु राजेश प्रधान र नारायणदेव प्रधान, उहाँहरूले चाहिँ मलाई ए राजभाइ भरतनाट्यम पो सिक्नुपर्छ अनि पो डान्सर प्रोफेसनल अनि सबै कुरा थाहा हुन्छ भने चाहिँ भरतनाट्यम सिकाएँ मैले चाहिँ। सो त्यसरी चाहिँ म चाहिँ भरतनाट्यममा पुगेँ।
ए सुरु गर्नुभएको।
हजुर
राजु सरले यति धेरै काम गरिसक्नु भएको छ, यति धेरै सिप सिकिसक्नु भएको छ, तर एज अ प्रोफेसन फोटोग्राफी चाहिँ किन छान्नुभयो भनेर हामी यो ब्रेकपछि कुरा गर्छौँ। सो दर्शकवृन्द, don't go anywhere, be back after this break.
Brought to you by
Coca Russia जाम 40 जनाले जित्नेछन् FIFA World Cup हेर्न जाने मौका। कोखा Russia jam.
Welcome back after the break, everybody. You are watching Coca-Cola, the evening show at 6. I am Sadiksha and I am in conversation with Mr. Raj Baiswal. So Raj Bhai sir, हामी ब्रेक अगाडि एकदमै रमाइलो कुरा गऱ्यौँ, तपाईँले के के सिक्नु भएको छ अहिलेसम्म भनेको बारेमा कुरा गऱ्यौँ।
हजुर।
तर प्रोफेसनल वाइज चाहिँ फोटोग्राफीमा कसरी तपाईँ ढल्किनु भयो, सुरुवात कसरी भयो यसको?
यस्तो छ, म मेरो कस्तो त्यो बेलाको सानो बेलाको राम्रो बानी भन्ने अथवा नराम्रो बानी, म चाहिँ कुनै पनि काम सिकेँ भने त्यसलाई 5-6 मन्थ 6 महिना मात्रै काम गर्ने।
ए त्यसपछि
6 मन्थपछि त्यो ए के त्यही काम गरेर जस्तो फिल हुने क्या आफैलाई, अनि त्यो छोडिहाल्ने क्या।
ए ए ए ओके हजुर
त्यो छोड्यो फेरि अर्को काम सिक्न जाने, फेरि त्यो सिक्यो, त्यो सिकिसकेपछि जाने फेरि 6 महिना। सो मलाई 6 महिनाभन्दा बढी नगर्ने भएर मलाई धेरै जसो सराउन्डिङ मेरो साथीहरूको दिदी होइन, साथीहरूले पनि जोकमा उडाउँथ्यो कि यो 6 महिनाभन्दा बढी यसले गर्दैन, जे काम गर्छ भने नि हा 6 महिना भन्थ्यो कि मलाई। अनि ए जेसुको जसले जेसुको भन्नुहोस् मतलब छैन भने आफै धुनमा लागिरहेको थिएँ। अनि मैले त्यही बिचमा फोटोग्राफी सिकेँ क्या।
हजुर
अनि फोटोग्राफी सिक्दाखेरि पनि मलाई कस्तो भने फोटोग्राफीमा चाहिँ अब how to handle camera त्यस्तो कुराहरू प्र्याक्टिकल्ली मैले सिक्ने मौका पाएँ।
हजुर ओके
घरमा एउटा मेरो दाइले एउटा भिडियो क्यामेरा घरमा ल्याउनु भएको थियो, अनि त्यो क्यामेराबाट घरमा चाहिँ खिच्दाखेरि चाहिँ मैले खिच्यो भने चाहिँ एकदम स्टे भएको भिजुअल आउने होइन।
अह अह
अनि घरमा अरू मेरो दाइ भाइहरूले अरूले कसैले खिच्यो भने चाहिँ भुइँचालो आएको छ, यस्तो त हल्लिएको भिजुअल आउने क्या।
हल्लेको अह
अनि त्यो भिजुअल भएपछि अनि कहाँ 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 राजभाइमा खिच्यो बाला वेटा क्यामेरा झोङ्क्यो भनेर जहिले मैले मेरो हातमा क्यामेरा हुन्थ्यो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अनि जहिले पनि मैले क्यामेरा समात्ने भयो। त्यसपछिबाट एउटा दाइको कजन एउटा चिनेको साथीको ऊ चाहिँ कजनको चाहिँ एउटा बिहा थियो।
अह
अनि ए भिडियो क्यामेरा कसलाई खिचौँ भइरहेको थियो, ए क्यामेरा पनि छ चलाउनु पनि, अब क्यामेरा चाहिँ दाइको साथीको, अनि चलाउनु मान्छे म भइहालेँ, ल ल खिचिदियो भनेर एकचोटि खिच्न गएको।
अह
त्यसपछिबाट मलाई अलिअलि हुँदै इन्ट्रेस्ट बढ्दै गयो। त्यसरी चाहिँ मैले भिडियो क्यामेराबाट सुरु गरेँ।
हजुर सुरु गर्नुभएको। अनि भिडियो क्यामेराबाट फोटोग्राफी पनि गर्नुभयो।
हजुर, भिडियो क्यामेराबाट बिहा खिच्न थाल्यो।
अह
अनि त्यसमा पनि म 6-6 महिना अहिलेसम्म मेरो त्यो अहिले मेरो फोटोग्राफीको 32 इयर्स भयो।
हजुर
32 इयर्समा अहिले म 6-6 महिनामा एभ्रिथिङ मेरो केही न केही चिजहरू चेन्जेस हुन्छ नि, म कन्टिन्यू चाहिँ त्यो गर्दै गर्दैन, किनभने गर्दै गयो त्यो भिडियो क्यामेरा खिच्दै गयो, अनि 6 महिनापछि त्यो भिडियो क्यामेरा चेन्ज भयो, अर्को भिडियो क्यामेरा आयो, अलिकति प्रोफेसनल भए जस्तो भयो।
नयाँ भइरहेको छ। हजुर अह हजुर
त्यसपछि मैले बिस्तारै बिस्तारै साथीहरूको क्यामेरा बरो गरेर चलाउन थालेँ।
हजुर
अनि एकजनाको साथीको क्यामेरा बरो गर्यो, त्यो प्र्याक्टिस गर्यो, चलायो, त्यसपछि त्यो उसलाई फिर्ता दियो, फेरि अर्को साथीको क्यामेरा बरो गर्यो।
नयाँ क्यामेरा अह हजुर
भनेपछि एभ्री 6 मन्थ मेरो नयाँ नयाँ चिजहरू हुन थालेपछि अनि बिस्तारै 2042 सालतिर म चाहिँ प्रोफेसनल्ली अब चाहिँ म फोटो खिचेर बाँच्न सक्छु भन्ने कुरा अलिअलि फिल हुन थालेपछि why not अब म आफै उ गर्छु भनेर साथीहरूको क्यामेरा चाहिँ बरो गर्ने, तर प्रोफेसनल काममा चाहिँ प्रोफेसनल खिच्न जाने, साथीहरूलाई चाहिँ त्यसको हायर चार्ज भनौँ न भाडा तिर्ने।
ओके अह
त्यसरी चाहिँ मैले लगभग लगभग 2 वर्ष 3 वर्ष जति चाहिँ मैले त्यसरी चलाएपछि अनि बल्ल मैले एउटा आफ्नो क्यामेरा किनेँ पछिबाट।
त्यसरी सुरु गर्नुभयो। ओके, अनि त्यो गरिसकेपछि हजुरले यसरी एक्सपिरियन्स थ्रुबाट आफै चलाएर क्यामेरा चलाएर सिक्दै जानुभयो, तर अलमोस्ट तपाईँले यसरी गरिराख्नु भएको, फोटोग्राफी गरिराख्नु भएको 10 वर्षपछि तपाईँ पढ्न पनि जानुभएको थियो थ्योरिटिकल नलेज लिन्छु भनेर होइन?
हो हो,
सो 10 वर्षपछि चाहिँ तपाईँले के रियलाइज गरेर चाहिँ होइन थ्योरी पनि इम्पोर्टेन्ट छ, म थ्योरिटिकल नलेज पनि लिन्छु भनेर कसरी लाग्नुभयो त्यहाँ?
यस्तो भएको थियो मेरो त्यो बेला चाहिँ मेरो यो म एउटा एडभर्टाइजिङ एजेन्सीको कामहरू पनि गर्न सुरु गरिसकेको थिएँ मैले होइन।
हजुर
10 वर्षसम्म मैले 10 इयर्ससम्म चाहिँ मैले मिक्स टाइपको फोटोग्राफी गरेँ क्या।
अह
म भिडियो पनि खिच्ने, भिडियोको बिहा पनि खिच्ने, अनि म्युजिक भिडियोहरू पनि खिच्ने, अनि टेलिभिजनको लागि नेपाल टेलिभिजनमा मेरो लगभग लगभग 12-15वटा चाहिँ सिरियल पनि छ कि मैले खिचेको।
अह
सो नेपाल टेलिभिजनको लागि सिरियल पनि खिच्ने, अनि बाहिरबाट पनि टिभी यो भिडियो फिल्महरू पनि खिच्ने, त्यो सबै कुराहरू गर्ने, अनि फोटो पनि खिच्ने, वाइल्ड लाइफ ल्यान्डस्केप, अब अन्डर वाटर सबै ट्राई गरेँ मैले, बर्ड फोटोग्राफी इभन अब मैले भनौँ न अब फेस्टिभल त मेरो आफ्नो उनै भइहाल्यो, अनि एरियल फोटोग्राफी पनि ट्राई गरेँ।
हजुर हजुर ओके,
धेरै किसिमको फोटोग्राफी गर्दा गर्दै पछि एउटा के भयो भने एडभर्टाइजिङ फोटोग्राफीमा लागेपछि प्रब्लमहरू आउने क्या। अब क्लाइन्टले चाहिँ मलाई यस्तो खालको फोटो चाहियो भने अनि त्यो ट्राई गर्यो, खिच्न निकाल्यो निकाल्यो आउँदैन आउने, अनि ट्राई गर्यो गर्यो जति ट्राई गर्यो त्यो भने जस्तो फोटै नआउने क्या।
आउँदैन, हजुर,
अनि त्यो कम्पनीको मान्छेहरूले अनि कस्तो भने ए राजभाइजी यो हामीलाई यस्तो खोजेको, तपाईँले यो कुनै भएन, एकदम टेन्सन गाह्रो भयो, हामीलाई फोटोसपमा कति टाइम लगाएर मिलायौँ भनेर सुनाउने के कुरा उल्टो।
दिन सक्नु भएन भनेर। हजुर हजुर।
अनि त्यसपछि मलाई पिन्च भयो भित्रबाट, ए यस्तो पनि कुरा हुँदो रहेछ, ल why not, ल म अनि अब जान्छु भनेर अनि त्यसपछि मुम्बई गएँ फेरि।
सो हजुरले जे प्रब्लम्सहरू एक्सपिरियन्स गर्नुभएको थियो त्यति बेला, क्लाइन्टले भनेको जस्तो फोटो नआउँदा त्यो आउँदा, मुम्बई गएर हजुरले सिकिसक्नु भएपछि वाज it something new?
हजुर हजुर,
तपाईँले नयाँ कुराहरू सिक्ने मौका पाउनुभयो?
ए अभियस, एकदम एब्सोल्युटली न्यू। के भने अब कस्तो हुँदो रहेछ भने कन्ट्री वाइज अब सबै कुरा हामीभन्दा अब बाहिरको कन्ट्रीहरू फोटोग्राफीमा धेरै कुरामा अगाडि छ नि त।
हजुर,
अनि त्यसले गर्दाखेरि चाहिँ मैले मुम्बई गएर बसेपछि 3 मन्थ्स जति म त्यहाँ बसेँ। त्यसमा मैले night photography, digital photography, large format photography होइन, अनि स्पेसल इफेक्टको चाहिँ फोटोग्राफीहरू, स्टिल लाइफ फोटोग्राफी, अनि प्लस मैले फोटोसप पनि मुम्बईमै त्यही बेलामा सिकेको।
फोटोग्राफी
सो त्यो धेरै कुराहरू मैले सिक्दाखेरि चाहिँ कस्तो हो भने त्यहाँबाट एउटा कन्फिडेन्ट लेभल हाई भयो क्या।
हाई भयो। हजुर
त्यसपछि मार्केटमा पनि कस्तो भने त्यो बेलाको मार्केटमा अब एकैचोटि ल राजु वेशवालले केही नयाँ कुरा सिकेर आएको छ भने केही सिकेर आएको छ भन्ने कुरा अरूले पनि इन्ट्रेस्ट लिएपछि अनि कामहरू मैले पाउन थालेँ बिस्तारै।
हजुर।
त्यसपछि मलाई धेरै सजिलो भएको थियो।
राजभाइले यसरी आफ्नो यो थ्योरिटिकल नलेज पाइसकेपछि तपाईँ विभिन्न ट्रेनिङ्सहरूमा पनि अझै पनि भाग लिन जानुहुन्छ र तपाईँले आफै ट्रेनिङ पनि दिनुहुन्छ यङ फोटोग्राफर्सहरूलाई।
हजुर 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 हजुर।
सो ट्रेनिङ दिने अथवा ट्रेनिङ लिने कुन चाहिँ तपाईँलाई बेसी रमाइलो लाग्छ?
यस्तो छ, ट्रेनिङ लिने दिने दुइटैमा म लिने नै काम गर्छु, दिनेमा पनि म लिने नै काम गर्छु, लिनेमा पनि म लिने नै काम गर्छु।
लिनुहुन्छ।
र म अहिले चाहिँ इन्टरनेटमा मेरो डेली म at least minimum 2 to 3 hours म गुगल सर्च गर्ने अथवा इन्टरनेटमा नयाँ नयाँ कुरा के आयो, फेसबुकमा, इन्स्टामा, ट्विटरमा होइन, के ट्विटरमा मान्छेहरूको विचार के आइरहेछदेखि लिएर इन्स्टामा चाहिँ मान्छेहरू यङ्स्टरहरूले चाहिँ कस्तो खालको फोटो पोस्ट गरिरहेछ र फेसबुकमा चाहिँ कस्तो खालको ट्रेन्ड आइरहेछ त्यो सबै कुरा स्टडी अहिले पनि म रेगुलर डेली म 2 to 3 hours 4 आवर्ससम्म चाहिँ म अहिले पनि सर्च गर्छु।
okay, हजुर, ओके, ट्रेन्डहरू कस्तो छ भनेर। ओके, हजुर,
र म फोटोग्राफी पढाउन जाने भने अहिले म 4वटा 5वटा कलेजमा म पढाउँछु अहिले होइन।
त्यही त,
सो मैले पढाउन थालेको पनि लगभग लगभग 20-25 वर्ष हुन थालिसक्यो। मैले जब स्टार्टिङदेखि पढाउन थालेँ एउटा नयाँ ऊर्जा आइरहेको छ कि, किनभने त्यो नयाँ कुरा सिकिरहेको छ मलाई फिल हुने क्या।
हजुर,
या हो, स्टुडेन्टसँग इन्ट्रेक्सन पनि हुने, अनि स्टुडेन्टले नयाँ क्वेसन जब रेज गर्छ नि, sir I have seen this kind of camera अथवा this kind of photography भनेपछि ओ यस यो मलाई पनि थाहा छैन भनेपछि आफूले पनि सिक्नु पऱ्यो भनेपछि अनि एउटा त आफूले पढाउनु जानुभन्दा अगाडि आफूले सिकेरै जानु पऱ्यो, अनि दोस्रो चाहिँ आफूले सिकिसकेको कुरालाई चाहिँ रिफ्रेस पनि हुन्छ।
स्टुडेन्टसँग इन्टरेक्ट गरेर पनि तपाईँले केही पाइराख्नु भएको छ। हजुर, आफैले पनि सिक्नु पर्यो। हजुर, ओके,
अनि एउटा नयाँ जेनेरेसनले चाहिँ त्यसलाई कसरी हेरिरहेको छ, मैले कुनै फोटो कुनै बेला खिचेँ, मैले जस्ट टक गर्नलाई चाहिँ फ्लोरमा फालिदिएँ त्यो फोटो एउटा चाहिँ, ल मैले खिचेको फोटो है भनेपछि ल कमेन्ट छ यसमा कमेन्ट गर भनेपछि राम्रो नराम्रो जे मन लाग्छ गर भनेपछि उनीहरूले गर्छ आफै फेरि।
हजुर, ओके
सो यो चाहिँ फोटोमा सर यो चाहिँ किन यस्तो भयो भने त्यहाँ के के प्रब्लम आएको थियो त्यो सेयरिङ गर्दाखेरि झन् एक्सपिरियन्स भयो।
ओके,
त्यसले गर्दा मलाई पढाउने र पढ्ने दुइटै पढ्ने नै हो मेरो लागि।
हजुर,
त्यस कारण I'm learning भन्दाखेरि त्यसरी मतलब जुन यो अरूले भनेको छ एकदमै लर्निङ भनेर त्यो जिरो लेभलको लर्निङ चाहिँ होइन, एउटा पोलिसिङ लेभलको लर्निङमा चाहिँ म छु अहिले पनि।
अहिले भइराख्नु भएको छ।
हजुर हजुर
राजेश सरले अघि पनि भन्नुभयो 6-6 मन्थसम्म हजुर केही न केही नयाँ कुरा एड गरिराख्नुहुन्छ आफ्नो कलेक्सनमा, सो चेन्ज गरिराख्नुहुन्छ।
हजुर, चेन्ज, हजुर हजुर,
And photography is not a cheap profession, हजुरको एकदमै एक्सपेन्सिभ छ होइन फोटोग्राफर बन्नलाई, क्यामेराजहरूदेखि लिएर इक्विपमेन्ट्सहरू एकदमै महँगो छ।
हो हो हो,
सो तपाईँले स्टार्ट गर्ने बेलामा र अहिले जब तपाईँले एड गर्दै जानुहुन्छ इक्विपमेन्ट्सहरू, कहिलेकाहीँ ला म यस्तो महँगो काममा किन लागेछु भन्ने जस्तो कहिलेकाहीँ लाग्छ तपाईँलाई?
त्यस्तो हुन्छ, डेफिनेटली हुन्छ। हाम्रो एकदमै त्यो यो विषयमा चाहिँ हाम्रो धेरै कुरा हुन्छ। मेरो वाइफसँग पनि अहिले कुराकानी फोटोग्राफर बाहेक अरू प्रोफेसनमा लाग्यो भए कति धेरै पैसा हुन्थ्यो होला, कतिवटा घर हुन्थ्यो होला होइन।
सेभ हुन्थ्यो होला।
यो फोटोग्राफीमै लाग्यो भएर हेर्नु त कुनै जमानामा आनाको 20,000 जग्गा भएको बेलामा होइन एउटा क्यामेराको 40,000मा किन्यो, 2 आना जग्गा गयो।
Oh my God.
अहिले 2 आना जग्गाको अब कति कति लाख पुगिसकेको हुन्छ नि।
त्यही त,
सो त्यसरी सोच्यो भने त अहिले 20,000को 20 लाख पुगिसक्यो। अब त्यो 40,000मा किनेको क्यामेरा 4,000 पनि आउँदैन। सो त्यसको डिप्रिसिएसनको चाहिँ एकदम ऊ चाहिँ हाई छ क्यामेरामा चाहिँ होइन।
हजुर,
तर त्यसको चाहिँ जुन किसिमको सेटिस्फ्याक्सन लेभल चाहिँ फेरि एकदम जस्तो कसैले अब जग्गा किनेर जग्गाको पैसा दोब्बर चौबर भयो होला, 10 गुणा बढ्यो होला, उसले पैसा चाहिँ कमायो होला, तर सेटिस्फ्याक्सन चाहिँ जुन छ फोटोग्राफर भएर जुन कमाएको छु त्यो चाहिँ आफूले आफूलाई आनन्द लाग्छ, फोटो खिचेको छु, म चाहिँ आर्टमा छु जस्तो लाग्छ क्या।
करेक्ट, हजुर
त्यस कारण मलाई चाहिँ प्रोफेसन चाहिँ कुरा अब आफ्नो ठाउँमा छ, प्रोफेसन मैले बाँचिरहेको छु, तर आर्टमा भएको हुनाले मलाई त्यसमा धेरै बिजनेस जस्तो मलाई त्यसो लाग्दैन।
हजुर। सो हजुर, मेरो नेक्स्ट क्वेसन पनि त्यही नै थियो, तपाईँ फोटोग्राफर भएर तपाईँलाई खुसी चाहिँ कसले प्रदान गर्छ त?
यस्तो छ, फोटोग्राफीमा चाहिँ के हुन्छ भन्दाखेरि फोटो राम्रो फोटो आयो भने पनि खुसी हुन्छ, राम्रो पैसा आउने फोटो आयो भने पनि खुसी हुन्छ, दुइटै कुराले खुसी चाहिँ बनाउँछ।
हजुर, खुसी हुन्छ।
तर धेरै जसो चाहिँ फोटोग्राफरको हकमा चाहिँ के हुन्छ भने फोटोग्राफरलाई चाहिँ राम्रो फोटोले धेरै खुसी बनाइरहेको हुन्छ।
ओके,
किनभने जुनसुकै ठाउँमा, not only Nepal, म नेपालमा मात्र भन्दिनँ, संसारभरिकै फोटोग्राफर पनि जसले पनि राम्रो फोटो खिच्न पाएपछि ऊ धेरै खुसी हुन्छ, रादर देन उसले पैसा धेरै पाउने खुसी आयो भने।
हजुर, खुसी पाउँछ, राइट, हजुर,
तर पैसा धेरै पायो भने चाहिँ आफ्नो फ्यामिलीको सस्टेन गर्नलाई, आफू सर्भाइभ गर्न, सस्टेन गर्न, आफ्नो अब भनौँ न आफ्नो छोराछोरीको भविष्य, आफ्नो फ्यामिलीको भविष्य फ्युचरको लागि चाहिँ त्यसले चाहिँ राम्रो गर्छ।
सस्टेन गर्न मिल्छ, हो, true, Correct. In conversation with Mr. Raj Bhai Suwal, don't go anywhere. We'll be back after this break. You're watching Coca-Cola, the evening show at 6. Brought to you by
Coca Russia जाम 40 जनाले जित्नेछन् FIFA World Cup हेर्न जाने मौका। कोका Russia jam.
Welcome back, my dear viewers. You're watching Coca-Cola, the evening show at 6. I am Sadiksha Shrestha र आज हामी कुरा गर्दैछौँ फोटोग्राफर राजभाइ सुवालसँग। राजभाइ सर, हामीले अहिले प्रेजेन्टको त धेरै कुरा गऱ्यौँ, तर यसो फर्किएर हेर्दा यत्रो समय भइसक्यो तपाईँले फोटो खिच्नु भएको, तपाईँको first professional photoshoot with lights and camera, त्यो दिन तपाईँलाई याद छ कस्तो थियो भनेर?
होइन, मलाई एकदमै याद छ, किनभने मैले सुरुमा म वेडिङ फोटोग्राफर नै थिएँ, बिहाको फोटोग्राफी गर्थेँ।
हजुर
अहिले पनि मेरो वेडिङ फोटोग्राफीको टिम नै छ, अहिले पनि वेडिङ फोटोग्राफरको मेरो छुट्टै टिम छ।
हजुर, हो,
अहिले एक्सक्लुसिभ वेडिङको अहिले पनि फोटोग्राफी हुन्छ, किनभने फोटोग्राफर एउटा लाइफ सर्भाइभ गर्ने भनेको स्टार्टिङ पोइन्ट पनि वेडिङ नै हो। किन भन्दाखेरि मान्छेले भर्खर भर्खर क्यामेरा समात्दा, ए तिमीसँग क्यामेरा छ नि, त्यहाँ बिहा छ, त्यहाँ जन्तीमा स्वयंवरमा तिमी पनि फोटो खिच भनेर पठाइदिइहाल्छ।
एकदम लाइफको मोमेन्ट्स क्याप्चर गर्नलाई।
सो एभ्री वान लाइफको मोमेन्ट क्याप्चर गर्ने, किनभने मैले अहिलेसम्म जति पनि फोटोग्राफर विदेशको नेपाली जति फोटोग्राफर देखाएको छु, तिमीले बिहा खिचाएको छ भने छैन भन्ने मान्छे कोही पनि छैन, होइन?
ओके,
तिमीले माउन्टेन खिचाएको छ भन्दा छैन भन्ने फोटोग्राफर भेटेको छु, वाइल्ड लाइफ खिचाएको छ छैन भन्ने भेटेको छु, तर बिहा खिचाएको छ भने छ नै भन्छ क्या। वे अब जो पनि हुन्छ उसले बिहा खिचेकै हुन्छ क्या।
सबैजनाले।
त्यस कारण मैले स्टार्ट गर्दा पनि मैले वेडिङ फोटोग्राफीबाटै स्टार्ट गरेको हो। त्यो वेडिङ फोटोग्राफी गरिसकेपछि चाहिँ मैले बिस्तारै बिस्तारै चाहिँ पोर्टफोलियोहरू बनाउन थालेँ, होइन? अनि त्यो बेला चाहिँ कस्तो हुन्छ नि, फिल्मको एक्टर एक्ट्रेसहरूको पोर्टफोलियो धेरै हुन्छ, होइन?
हजुर हजुर
त्यो गर्दा मलाई रमाइलो कस्तो थियो भने पहिला मैले धेरै वर्ष अगाडि भनौँ न, अब करिश्मा मानन्धर, गौरी मल्ल, होइन, मौसमी मल्ल, अझ त्यो टाइममा हाम्रो नवीना श्रेष्ठ पहिलाको सिलो फिल्मको नायिका, होइन, त्यो बेलाको उहाँहरूको फोटो खिचेकोहरू, अझ first time Saranga Shrestha film इन्डस्ट्रीमा आउँदाखेरिको त्यो बेलाको फोटोहरू चाहिँ मलाई हजुर हजुर त्यस्तो टाइपको फोटोहरू।
हजुर हजुर, एकदम आइकनिक पोस्ट कार्ड फोटोहरू भयो हजुरको।
अनि त्यही बेलामा त्यो भर्खर भर्खर राजेश हमाल पनि फिल्म लाइनमा आउँदाखेरि म पनि भर्खर भर्खर आइसकेको थिएँ, म फोटोग्राफी सुरु गरिसकेको थिएँ मैले पनि। त्यो बेलाको राजेश हमालको खिचेको फोटो मैले पछि पोस्ट कार्ड पनि निकालेको थिएँ त्यसको चाहिँ। सो त्यो फोटोहरू चाहिँ एकदमै मजा लाग्छ त्यो बेलाको चाहिँ, अहिले हेर्दाखेरि पनि खुसी लाग्छ आफूलाई।
So Rajbhai sir, wedding photography भइहाल्यो, फ्रिलान्स फोटोग्राफी भयो, तर when it comes to commercial photoshoots, जब प्रडक्टको एउटा कुनै ब्रान्डको फोटो खिच्नुपर्ने हुन्छ, त्यो बेलाको प्रेसर त भिन्नै किसिमको हुन्छ होइन? अनि यो क्रिएटिभिटी भर्सेस क्लायन्टको जब क्ल्यास हुन्छ, आफ्नो फोटोग्राफीको एउटा आइडिया हुन्छ, क्लायन्टले एउटा डिमान्ड गर्नुहुन्छ, सो तपाईँले यो ब्यालेन्स कसरी गर्नुहुन्छ त?
होइन, यस्तो छ, अब स्टार्टिङमा चाहिँ मैले जब एडभर्टाइजिङ फोटोग्राफी सुरु गरेँ, मेरो अब यो एडभर्टाइजिङ फोटोग्राफीको 24th years हो। नेपालमा सायद एडभर्टाइजिङ फोटोग्राफीमा 24 वर्ष काम गरेको फोटोग्राफर पाउन गाह्रो हुन्छ। मैले 24 वर्ष फोटोग्राफीमा आफूले काम गर्दाखेरिको मेरो अनुभवले चाहिँ जब स्टार्ट गरेको थिएँ मैले एडभर्टाइजिङ फोटोग्राफी, त्यो बेला चाहिँ मलाई कस्तो हुन्थ्यो भने फोटो खिच्न थाल्यो भने मेरो विचार पनि त्यहाँ हुनुपर्छ भन्ने फिल हुन्थ्यो क्या।
हो,
अनि मैले मेरो क्रिएटिभिटी मेरो ऊ चाहिँ हुनुपर्छ भन्ने हुन्थ्यो, सोचाइ हुन्थ्यो पहिला चाहिँ।
सोचाइ तपाईँको।
अहिले चाहिँ कस्तो भएको छ भन्दाखेरि म मोर इन्टु कमर्सियल क्या, जस्तो क्रिएटिभ अब यो एडभर्टाइजिङ फोटोग्राफीको पार्टमा चाहिँ क्रिएटिभले जे सोच्यो नि उसले मलाई यस्तो चाहियो यस्तो चाहियो टक्क दिएपछि ओके यो नै म दिन्छु, ठ्याक्कै दिन्छु क्या।
ओके
सो मेरो आफ्नो त्यहाँ विचार राख्दिनँ।
ओके, सो तपाईँ आफ्नो विचार राख्नुपर्छ भन्ने छैन।
त्यो चाहिँ म कुन बेला विचार राख्छु भन्दाखेरि जुन बेलामा त्यो फोटोसुटभन्दा अगाडिको जब इनिसियल फेजमा जुन मिटिङ हुन्छ नि क्लाइन्टसँग अथवा मेरो क्रिएटिभसँग बसेर म मिटिङ बस्छु, सो यसमा चाहिँ यो हुन्छ यसमा यो हुन्छ भने चाहिँ होइन फोटोको पोइन्ट अफ भ्यूबाट यस्तो गऱ्यो भने अझै यो राम्रो हुन्छ, पहिला नै मैले इनपुट दिन भ्याएँ पनि त्यो इनपुट त्यसमा लाग्छु।
हजुर, ओके, हजुर,
अदरवाइज पछि आएको छ भने चाहिँ म जे क्रिएटिभ छ त्यसलाई डिटो पर्फेक्ट गरेर चाहिँ एज it is नै ठक्क प्रेजेन्ट गर्छु, त्यही नै फोटो जान्छ।
ओके। अनि एज अ फोटोग्राफर तपाईँलाई चाहिँ how important is it to connect with the brand? तपाईँको बिलिफहरू कुनै होला जुन ब्रान्डसँग हरेक टाइम मेल खाला नखाला, सो त्यस्तो ब्रान्ड्सहरूसँग तपाईँ एसोसिएट हुनुहुन्छ कि हुनुहुन्न?
म चाहिँ अनि अहिले खासमा चाहिँ यो विपसना गर्ने भएको हुनाले अनि म एक त म भेजिटेरियन पनि हो होइन, र म ड्रिङ्क्स पनि एकदमै आफूलाई चाहिँ त्यो कुनै हार्ड ड्रिङ्क अथवा कोल्ड ड्रिङ्क केही पिएँ भने पनि म आफ्नो औषधिको रूपमा जति आफ्नो लिमिटेड, आफूलाई जुन बेलामा निड हुन्छ, बडीलाई निड हुन्छ त्यो बेला मात्रै खाने, अरू कसैले खुवायो भने खाने होइन, मतलब पार्टीमा गयो भन्दैमा खाने होइन कि आफूलाई चाहिने बेला मात्रै खाने, त्यो टाइपको मेरो।
हजुर, एकदम लिमिटेड। हजुर हजुर
र फुडहरूमा पनि भनौँ न, मलाई चाहिँ म एकदम चुजी छु कि मलाई यो फुड खानुपर्छ, यो फुड खानुहुन्न भन्ने चाहिँ मेरो आफ्नो लाइन छ, त्यो अनुसार नै मेरो फुड हेबिट पनि छ।
हजुर
र त्यसले गर्दाखेरि चाहिँ अहिले कस्तो फिल हुन्छ भने कुनै पनि ब्रान्ड आयो भने म त्यो कुरालाई चाहिँ ठक्क पहिला स्टप गर्छु क्या।
Okay
That is different thing, that is my life, this is my commercial life.
हजुर Right
मेरो पर्सनल लाइफ, मेरो फिजिकल लाइफ मेरो आफ्नो ठाउँमा छ र यो चाहिँ मेरो कमर्सियल लाइफ हो। यहाँ जेसुकै आओस् मैले फोटो खिच्नुपर्छ र यो मेरो केही चिज आयो भने यसले मलाई पालिरहेको छ अहिले, अनि यो मेरो लाइफ सर्भाइभ गर्ने चिज यही नै हो भनेर म त्यसलाई चाहिँ एकदम माया गरेर what ever क्लाइन्टलाई, कस्टमरलाई होइन, मार्केटमा चाहिँ जस्तो खालको डिमान्ड छ म त्यस्तै खालको फोटो जसरी भन्यो त्यसरी नै खिचेर दिन्छ, म ट्राई गर्छु
हजुर हो। ओके, सो राजेश सरले भनिहाल्नुभयो तपाईँको लिभिङ चाहिँ त्यही फोटोजबाट आउँछ।
फोटोजबाट नै। हजुर,
So if Rajbhai Suwal wasn't a photographer के बन्थ्यो होला त?
म फेसन डिजाइनर,
एकदम प्लान्ड।
या फेसन डिजाइनर फर्स्टमा मेरो प्रायोरिटीमा फेसन डिजाइनर हुन्थ्यो।
सो
यदि म फेसन डिजाइनरमा सक्सेस भएन भने चाहिँ म डान्सर बन्छु।
अर्को पनि अप्सन अलरेडी थियो हजुरले, अफकोर्स, because 15 इयर्समा हजुरले diploma.
अर्को अप्सन छ डान्सर। dancer, त्यो डान्सर पनि भएन भने म डान्सर पनि भएन म ड्राइभर बन्छु। म good driver हो।
Okay,
म चाहिँ काठमाडौँको रोडमा गाडी चलाउनलाई चाहिँ म एकदमै good driver हो।
I agree. I have been with Rajbhai sir when he's driving.
yes,
उहाँ एकदमै फोकस ड्राइभर हुनुहुन्छ, मोबाइल चलाउनुहुन्न, यताउता हेर्नुहुन्न, अनि मलाई as far as I know उहाँ गीत पनि सुन्नुहुन्न while he's driving because he thinks that distraction हुन्छ भनेर, होइन त राजभाइ सर?
सफ्ट म्युजिक मात्रै बजाउँछु म, अर्को गानाहरू सुन्दिनँ। यस,
So, in conversation with Rajbhai Suwal, an ace photographer of Nepal, you're watching Coca-Cola, the evening show at 6. Don't go anywhere. We'll be back after our last break. Brought to you by
Coca Russia जाम 40 जनाले जित्नेछन् FIFA World Cup हेर्न जाने मौका। कोखा रसिया जाम।
Welcome back after our last commercial break. You're watching Coca-Cola, the evening show at 6. I am Sudiksha र आज हामी कुरा गर्दैछौँ राजभाइ सुवालसँग। राजभाइ सर, यत्रो वर्षको एक्सपिरियन्स, फोटो यति धेरै खिचिसक्नुभयो, अहिलेसम्म तपाईँको कुनै त्यस्तो फेभरेट फोटो छ, यो फोटो चाहिँ राजभाइ सुवालले खिचेको भन्न सुहाउने खालको फोटो?
अब यस्तो छ कि अब
गाह्रो क्वेसन भयो।
नो, यो चाहिँ कस्तो हो भने अब आफ्नो छोराछोरी आफूलाई बाङ्गो भए पनि थेप्चे भए पनि होइन, जस्तो भए पनि राम्रो लाग्छ भने जस्तै आफूले खिचेको फोटो त मलाई इच एन्ड एभ्री पिक्चर सबै फोटो नै राम्रो लाग्छ होइन।
हजुर
स्पेसल्ली अब के हुन्छ भन्दाखेरि आफूलाई मन परे पनि अब मेरो आफ्नो अहिले पब्लिकमा म हेर्दाखेरि चाहिँ फेसन फोटोग्राफीमा छु, तर मलाई चाहिँ ल्यान्डस्केप फोटोग्राफी पनि एकदमै मनपर्छ क्या।
हजुर
ल्यान्डस्केप फोटोग्राफी मनपर्ने हुनाले चाहिँ मैले चाहिँ उसको माउन्ट एभरेस्टको फोटो खिचेको थिएँ होइन।
राइट
माउन्ट एभरेस्टको फोटो चाहिँ मलाई एकदमै मनपर्ने फोटो पनि मैले त्यो मेरो कलेक्सन चाहिँ त्यो मैले धेरै मिहिनेत गरेर 1.5-2 वर्ष लगाएर चाहिँ त्यो मिहिनेत गरेर त्यो खिच्न गएको थिएँ म एभरेस्टको।
हो।
सो त्यो फोटो चाहिँ मलाई अहिलेसम्मको मनपर्छ एकदमै।
हजुरको स्टुडियोमा आइसकेको भएर I know what photo you're talking about होइन?
हजुर
अनि हजुरको स्टुडियोमा अरू कोही आउनुभएको छ भने पनि पक्कै पनि त्यो फोटो देखिसक्नु भएको छ होला, नभए सोसियल मिडियामा पनि तपाईँले त्यो फोटो राख्नुभएको छ।
हजुर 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 हो हजुर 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 एकदमै राम्रो।
So that is justifiable. Mount एभरेस्टको photo is your favourite photo.
हजुर, त्यो फोटो चाहिँ मलाई एकदमै मनपर्छ अहिलेसम्म। तर अझै पनि मलाई कतै कतै के लाग्छ भने त्यो अझै वेदर चाहिँ अझै त्यो टाइमिङमा नभएर अझ अलिकति अर्ली उसमा चाहिँ अझै खिच्न पाए हुन्थ्यो भन्ने मनमा चाहिँ अझै बाँकी चाहिँ छ र त्यो सायद अब त्यो अझै छिटै इच्छा पुरा हुन्छ होला।
Okay, हस्। सो राजभाइ सर, अहिलेको यो सोसियल मिडियाको जमानामा भनौँ न, धेरैजना सोसियल मिडिया फोटोग्राफर हुनुहुन्छ होइन?
हजुर, हो हो हजुर,
इन्स्टाग्रामले, फेसबुकले, स्पेसली इन्स्टाग्रामले आजकल यो फोटोग्राफीप्रतिको आकर्षण चाहिँ धेरै भित्र जगाएको छ।
हो हो हो
अनि यस्तो फोटोहरू खिच्नुहुन्छ सबैजनाले, मोबाइल सबैसँग छ एन्ड स्मार्टफोनमा आजकल the camera is also really really good.
हजुर हजुर हजुर।
So a few tips to our viewers who are watching, यदि उहाँलाई राम्रो फोटो कसैको खिचिदिनु मन छ भने चाहिँ के टिप्स फलो गर्नुपर्छ त राम्रो फोटो खिच्नको लागि?
होइन, सबभन्दा पहिलो कुरा त राम्रो फोटो खिच्नको लागि राम्रो मान्छे अगाडि हुन जरुरी छ।
ओके, अनि त्यसपछि
राम्रो मान्छे अगाडि भयो भने त आफै फोटो राम्रो आइहाल्छ, त्यसमा केही भन्नै परेन। ओके, मेन कुरा चाहिँ के छ भने पहिलाको फोटोग्राफी र अहिलेको फोटोग्राफी is quite difference होइन। एकदम पहिला पहिला हो भने चाहिँ एउटा फोटो खिचेर एउटा हेर्नको लागि महिनौ लगाएर हेर्नुपर्ने होइन, महिना 2 महिना कति टाइम लाग्थ्यो एउटा फोटो हेर्नको लागि।
हजुर त्यही त।
र अहिले चाहिँ कस्तो छ भन्दाखेरि एउटा फोटो क्लिक गर्यो, क्लिक गरेर मात्रै हेर्न पाइन्छ र त्यसमा पनि यति इजी। अब अहिले त सेलफोनले गर्दाखेरि चाहिँ टक्क क्लिक गरेर हेर्न पायो। अब हुँदा हुँदा अहिले सेलफोनमा पनि यस्तो भयो नि, एप्सहरू यस्तो आइसक्यो कि अब क्लिक गर्ने बित्तिकै अपलोड फिल्टर हालिदिने कि अब जे जे छ, फेस पनि नमिलेको छ भने मिलाइ पनि दिने, कलर मिलाइदिने, what ever जे छ, अब लुगाको चेन्ज कलर चेन्जमा त्यो पनि गर्न मिल्ने सबै कुराहरू आयो क्या।
क्लिक गर्ने बित्तिकै अपलोड। हो, हजुर,
त्यसले गर्दाखेरि बेसिकली चाहिँ के भन्छ, फोटो खिच्दाखेरि नभई नहुने कुरा भनेको फोकस।
ओके
पहिला फोटो फोकस चाहिँ हुनु पऱ्यो क्या। अन्त अहिलेको सेलफोनले आफै फोकस पनि गर्छ, तैपनि कहिलेकाहीँ हतार गऱ्यो भने चाहिँ फोकस नगरेर पनि खिचिदिन्छ कहिलेकाहीँ।
ओके,
सो अरू कुनै चिज हेरिदिन्छ उसले चाहिँ अटोमेटिकली उसले रिड गर्छ। र त्यस कारण एउटा ध्यान दिनुपर्ने पहिलो कुरा चाहिँ फोकस नै हो।
फोकस,
र अर्को कुरा चाहिँ भ्यू पोइन्ट कि हामीले जसरी फोटो हेर्छौँ नि, धेरै माथिबाट खिच्यो भने चाहिँ मान्छे डल्लो देख्छ, हाइट कम देख्छ, धेरै तलबाट खिच्यो भने चाहिँ मान्छे धेरै अल्गो देख्छ।
हजुर, ओके,
अनि त्यसले गर्दाखेरि मिड पोइन्ट चाहिँ सबभन्दा बेस्ट हो।
ओके, हजुर,
कहिलेकाहीँ चाहिँ हामीले चाहिँ फोटोलाई चाहिँ अलिक फन्नी बनाउन अलिकति माथिबाट यसरी खिच्यो भने चाहिँ राम्रो चाहिँ त्यो यस्तो हुनु, यस्तो अलिकति एङ्गल यस्तो पाऱ्यो भने चाहिँ राम्रो चाहिँ राम्रो आउँछ।
ओके
र अर्को कुरा चाहिँ के भने एभ्री टाइम फोटो खिचाउँदाखेरि ध्यान दिनुपर्ने एउटा आफूले आफूलाई फ्रेस फिल गर्नु पऱ्यो कि सबभन्दा पहिला।
ओके,
फ्रेस फिल भयो भने त पाउट गरौँ नगरौँ जे गरौँ what ever जे गरे पनि फोटो राम्रो आउँछ क्या।
सो आफूले फोटो खिच्दाखेरि ध्यान दिनु पर्ने कुरा चाहिँ त्यही, so you have to be fresh.
हजुर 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 हजुर।
अनि कसरी फ्रेस देख्ने त तुरुन्तै, सम टिप्स?
अनि यस्तो छ, मेन कुरो चाहिँ अब फ्रेस देख्नलाई त एउटा लङ ब्रेथ, डिप ब्रेथ अलिकति एउटा आफू फ्रेस हुन एउटा त्यसले पनि हेल्प गर्छ।
Okay
एउटा चाहिँ close your eyes before taking photos, आँखा close गरेर यसो खोल्यो भने चाहिँ आँखामा आफै ग्लो आउँछ, त्यसले गर्दा close your eyes before taking photos भन्छौँ हामी।
okay
र अनि अर्को एउटा कुरा चाहिँ स्माइल विथ आइज, अनि त्यो यो तिनवटा कुरालाई फलो गऱ्यो भने चाहिँ फोटो आफै राम्रो आयो।
okay. Rajbhai sir, तपाईँ मिस नेपालको पनि अफिसियल फोटोग्राफर हुनुहुन्छ, सो त्यसको सुरुवात र त्यसको एक्सपिरियन्स अहिलेसम्म कस्तो भइरहेछ हामीलाई सुनाइदिनुहोस् न।
यसो छ, अब राजभाइ सुवाल मिस नेपालसँग एकदमै एसोसिएट छ। म अलमोस्ट अब अनअफिसियली 25 इयर्स भयो अनि अफिसियली 22 इयर्स भयो मिस नेपालसँग एसोसिएट भएको।
एकदमै, हजुर,
र अहिले चाहिँ कस्तो लाग्छ भने Miss Nepal is part of my life होइन।
Definitely,
So each and every Miss नेपालको एउटा यो चाहिँ सो सुरु हुँदाखेरि चाहिँ एउटा फ्यामिली चाहिँ एउटा चाहिँ आफ्नो फ्यामिली सर्कल एउटा हुन्छ नि, एउटा अर्कै किसिमको माहौल, त्यो चाहिँ म जहिले पनि पाउँछु।
हजुर
र हिडन ट्रेजर जसले मिस नेपाल अर्गनाइज गर्छ उहाँहरूको जुन किसिमको एफोर्ट छ, जसरी चाहिँ उहाँहरूले गरिराख्नु भएको छ, त्यो चाहिँ अहिले भनौँ न एउटा नेपालको नै एउटा राम्रो एउटा इभेन्ट चाहिँ क्रिएट गरौँ भन्ने कुरा सबैको चाहिँ त्यसमा नाफा नोक्सानको केही कुराहरू छैन, तर सबैजना चाहिँ एकदमै त्यो फोर्सफुल्ली लागिराख्नु भएको छ सबैजना, त्यो एकदमै राम्रो पार्ट।
हजुर, मनमा छ, हो, हजुर,
र मिस नेपाल इटसेल्फ अब सदिशाले मिस नेपाल पार्टिसिपेट गर्ने बेला 2010को कुरादेखि लिएर अहिलेसम्म आउँदाखेरि मिस नेपालमा पनि धेरै चेन्जेसहरू भइसकेको छ। सो ट्रेनिङ प्याटर्नहरू होइन, धेरै कुराहरू मैले त्यो बेलामा चाहिँ 2010मा अब 6 आवर्सको ट्रेनिङ छ, अहिले मेरो 14 आवर्सको ट्रेनिङ छ।
ओके,
सो एभ्रिथिङ अब भनौँ न नयाँ नयाँ कुराहरू जसरी हुन्छ, हामीले चाहिँ एउटा इभेन्टलाई चाहिँ हामी नेपाललाई चाहिँ विश्वमा चिनाउने चाहिँ एउटा चाहिँ माध्यमको रूपमा चाहिँ यसलाई युज गर्न सक्यौँ भने मिस नेपालको माध्यमबाट टुरिज्मको पनि एउटा डेभलप गर्न सक्ने चाहिँ एकदमै धेरै सम्भावना छ।
हजुर,
त्यस कारण चाहिँ अब जस्तो सदिच्छा मिस वर्ल्डमा गएर पार्टिसिपेट गर्दाखेरि I am from Nepal भन्ने बित्तिकै लाखौँ करोडौँ मान्छेले नेपाल भन्ने देशबाट एउटा चाहिँ युवती, एउटा चाहिँ सुन्दरी आएर बोलिरहेछ भन्ने कुरा फिल गर्छ नि।
definitely.
त्यो कुरालाई हामीले चाहिँ राम्रोसँग कन्टिन्यू गर्न सक्यौँ भने चाहिँ अझ नेपालले चाहिँ भोलि फ्युचरमा चाहिँ एउटा राम्रो मिस नेपाल पाउनुको साथसाथै नेपाललाई चाहिँ विश्वमा चिनाउनु चाहिँ यसले हेल्प गर्छ।
All right, that was some lovely tips, Rajbhai sir. Thank you so much for sharing them with our viewers. अनि अब हामी सोको पनि अलमोस्ट एन्डमा आइसक्यौँ। यस्तो छिटो समय बितेको थाहा पनि पाइनँ तपाईँसँग कुरा गर्दा गर्दै।
अच्छा,
There are so many photographers who want to follow this profession, होइन, जसलाई चाहिँ म मेरो जीविकोपार्जन चाहिँ फोटोग्राफी थ्रुबाटै गर्छु भने धेरैजना अहिले आइराख्नु भएको छ।
हजुर हजुर, हो
उहाँहरूको लागि चाहिँ फोटोग्राफी बाहेक, फोटोग्राफर बन्नलाई त फोटोग्राफी खिच्न आउनै पर्यो, त्यो स्किल एउटा हुनु पर्यो, तर त्योभन्दा बाहेक अरू इम्पोर्टेन्ट स्किलहरू चाहिँ यो इन्डस्ट्रीमा, नेपाली फोटोग्राफी इन्डस्ट्रीमा आउनको लागि उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
हो हो,
के सिप चाहिँ सिकेर आऊ?
कम्युनिकेसन स्किल र बिहेभियर।
हजुर
अहिले अलमोस्ट मैले यङ्स्टरहरू थुप्रै फोटोग्राफर, किनभने मैले भने म 32 इयर्सदेखि यही प्रोफेसनमा छु, फोटो खिचेर मेरो परिवार पालिरहेको छु, फोटो खिचेर म बाँचिरहेको छु र मैले फोटो खिचेर स्टुडियो पनि बनाउन पनि भ्याएँ होइन।
हजुर
सो मलाई चाहिँ के लाग्छ भने अहिले अलमोस्ट फोटोग्राफरहरू मेरो पाल जुन मैले स्टार्ट गर्दाखेरिको मेरो समकालीन साथीहरू अहिले अलमोस्ट छैन भन्दा नि हुन्छ, त्यस्तो सिचुएसनमा छ। मेन कुरो चाहिँ मलाई के लाग्छ भने जुनसुकै प्रोफेसनमा होस्, not only in photography, photography मात्र नभएर अरू प्रोफेसनमा हुँदाखेरि पनि तपाईँले एटलिस्ट एउटा आफ्नो प्रोफेसनप्रति आफू इमान्दार हुनु पऱ्यो होइन, र आफ्नो कस्टमरलाई जेन्युन चिज डेलिभर गर्नु पऱ्यो होइन, ढाँट्नु भएन।
हजुर
सबभन्दा पहिलो कुरा इमान्दारिता त्यहाँ देखाउनु पऱ्यो।
हजुर
इमान्दारिता देखेपछि मान्छेले कस्टमरले तपाईँलाई रिपिट गर्छ क्या होइन, त्यो रिपिट गरेपछि आफूले अरू पनि नयाँ कुरा देखाउन टाइम पाउँछ।
हजुर,
अदरवाइज अब एउटा खिच्दाखेरि चाहिँ गफ धेरै गर्यो, गफ दियो, कामको डेलिभरी चाहिँ भएन भने चाहिँ त्यो भ्यालु गर्दैन।
डेलिभर गर्न सकेन।
त्यस कारण नयाँ अपकमिङ फोटोग्राफरलाई म के भन्न चाहन्छु भने please try to understand, try to read your customer कस्टमरको के इच्छा छ त्यो बुझ्नु।
हजुर
कुनै कुनै कस्टमरलाई गफ गरेको गफ दिएको सुन्न मन लाग्छ, कसैलाई मन पर्दैन। अब त्यो गफ दिएको सुन्न मन लाग्नेको अगाडि गफ नदिनु होइन, जसलाई गफ सुन्न मन लाग्छ उसँग उसको अगाडि गफ गर्नु क्या।
हजुर
अदरवाइज त्यो कुनै पनि क्लाइन्ट अथवा कुनै पनि कस्टमर, कुनै पनि आफ्नो इभन आफ्नो फ्यामिली, आफ्नो रिलेसन, आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि त्यो म्याच गरेन भने छुट्छ क्या होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने जुनसुकै प्रोफेसनमा होस् आफू पहिला इमान्दार हुनु पऱ्यो। मसँग कुन इक्विपमेन्ट छ, म चाहिँ एकदमै बिगिनर लेभलको इक्विपमेन्ट छ भने ए म भयङ्करको फोटो खिचेर दिन्छु भने गफ दिएर काम छैन।
छैन।
र हाम्रो एउटा आफ्नो किसिमको इक्विपमेन्टको लिमिटेसन हुन्छ, आफ्नो नलेजको लिमिटेसन हुन्छ।
हजुर
मेरो नलेजबाट कति खिच्न सक्छु मैले त्यो मात्र आफ्नो गफ दिनु पऱ्यो, त्यो मात्र आफूले प्रपोज गर्नु पऱ्यो। र त्यसपछि आफ्नो इक्विपमेन्टले जति भ्याउँछ त्यो मात्र प्रपोज गर्नु पऱ्यो क्या। अनि त्यो अनुसारको आफूले प्राइस पनि पाउनु पऱ्यो र प्राइस पाएन भने फेरि सर्भाइभ हुँदैन।
हजुर
सो इक्विपमेन्ट एकदम भयङ्करको बाउले किनिदिएको छ, आमाले किनिदिएको छ, ल भयो ल जाऊ भयङ्कर राम्रो राम्रो क्यामेरा छ आफूसँग, अनि खिच्न गयो अनि प्राइस चाहिँ ए सस्तोमै पिनट्स एकदमै कम पैसामा चाहिँ खिच्न थाल्यो भने फेरि होल मार्केटमा त्यसको पनि असर पर्छ। सो आफ्नो सोख पुरा गरेर अरू प्रोफेसनलाई धक्का पनि दिनु भएन होइन, ह्याम्पर पनि नहोस् र आफूले चाहिँ इमान्दारिता पनि देखाउनु पऱ्यो।
हजुर हजुर ह्याम्पर नहोस्।
त्यो भयो भने चाहिँ डेफिनेटली भोलि एक दिन चाहिँ फोटोग्राफी अहिले जुन किसिमको बेटरमेन्ट अहिले जुन जति राम्रो छ योभन्दा अझ राम्रो हुने चान्सेस अझ धेरै छ।
Thank you so much, Raj sir, for such lovely suggestions to all our future photographers.
हजुर,
धेरै धेरै धन्यवाद तपाईँलाई आज मेरो सोमा आइदिनु भयो, यस्तो रमाइलो कुराकानी गरिदिनु भयो। Thank you so much.
thank you very much. मलाई पनि यो कोका कोला इभिनिङ सोमा चाहिँ मलाई बोलाएर यसरी चाहिँ बोल्ने मौका दिनुभएकोमा हिमालयन टेलिभिजन लगायत सम्पूर्णलाई thank you भन्न चाहन्छु। Thank you so much.
Thank you so much. Like Mr. Raj Bhai Suwal said, the two most important things are to be honest and to deliver what you promise. यो दुईटा कुरा तपाईँले गर्नुभयो भने I think the Nepali photography industry would definitely welcome you with arms wide open. And with that, I come to the end of today's show. I'll see you next week on Coca-Cola, the evening show at 6. Brought to you by
Coca Russia जाम 40 जनाले जित्नेछन् FIFA World Cup हेर्न जाने मौका। कोका रसिया जाम।